यसरी बनाउँदा फिस करी असाध्यै मिठो हुन्छ। यसको भित्रसम्म राम्ररी मरमसला पस्छ अनि फिस पनि हेर्नुहोस् त एकदमै नरम मजाले गलेको छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको रेसिपी सुरु गर्नुभन्दा पहिला नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फिसलाई राम्ररी धोइसकेको छु र पानी तर्किसकेको छ। अब मेरिनेट गर्नको लागि बेसार राख्ने अनि स्वाद अनुसार नुन पनि राख्ने। त्यसै गरेर आधा कागतीको रसलाई पनि निचोरेर राख्नुपर्छ। यो फिस चाहिँ मैले एउटा लिएको हो, यो चाहिँ 1 केजीमा अलिकति कम छ। अनि यो चाहिँ रौँ माछा हो। ल अब यसमा थोरै तेल पनि राखिदिनुपर्छ, तोरीको तेल। अब यो सबै राखिसकेपछि यसलाई राम्ररी मिक्स गर्नुपर्छ। मलाई धेरै मनपर्ने माछा चाहिँ कत्ला माछा र इलिस माछा हो। आज चाहिँ कत्ला माछा पाइनँ, त्यसैले मैले रौँ लिएको हो। तपाईहरूलाई कुन माछा मनपर्छ कमेन्टमा लेख्नुहोला। यसरी माछालाई पकाउनुभन्दा पहिला 3-4 घन्टासम्म मेरिनेट गरेर राख्यौँ भने माछा एकदमै स्वादिलो बन्छ साथीहरू। यसको भित्रसम्म नुन मरमसला राम्ररी पस्छ। ल अब चाहिँ यसलाई छोपेर 3 घन्टाको लागि फ्रिजमा राख्दैछु। 3 घन्टापछि यो माछा एकदमै राम्रोसँग हेर्नुहोस् त मेरिनेट भइसकेको छ। अब चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यहाँ मैले कराई बसाइसकेको छु र तोरीको तेल राख्दैछु। तेल मजाले तातिएपछि यसरी कराईको वरिपरि भित्र कोट गर्नुपर्छ। यसरी तेल सबैतिर लाग्यो भने माछा टाँसिँदैन कराईमा। अनि एउटा एउटा गरेर माछालाई एकअर्कामा टच नगरिकन यसरी राख्नुपर्छ। ल एकछिनसम्म यसलाई सेट हुन छोड्नुपर्छ अनि मात्र बिस्तारै बिस्तारै यसरी तलतिरबाट उकाउनुपर्छ। अनि यसरी माछालाई फ्राई गर्दा हाई फ्लेममा चाहिँ फ्राई गर्नु हुँदैन, लो टु मिडियम फ्लेममा नै फ्राई गर्नुपर्छ। अनि माछा हल्का यसरी फ्राई भएपछि मात्रै यस्तो च्याप्टो पुन्युहरूले बिस्तारै बिस्तारै यसलाई पल्टाउनुपर्छ, नत्र भने माछा टुक्रिन सक्छ। ल अब फेरि यसरी पल्टाएपछि यो अर्को भागमा पनि एकछिन माछा फ्राई हुन दिनुपर्छ अनि मात्र फेरि यसलाई बिस्तारै यसरी पल्टाउनुपर्छ। अनि माछालाई मेरिनेट गर्दा कागती राखेर गऱ्यौँ भने पनि यो टुक्रिँदैन। साथै फ्राई खानको लागि पनि हल्का कागती राख्यौँ भने यो एकदमै टेस्टी हुन्छ। ल यतिको फ्राई भएपछि चाहिँ अब यो माछाहरूलाई तेलबाट निकाल्नुपर्छ। त्यसै गरेर अब अर्को ब्याच माछालाई पनि बिस्तारै बिस्तारै यसरी नै फ्राई गरेर निकाल्नुपर्छ। ल 4 पिस राखेँ अनि यो पुच्छरलाई पनि म यसरी राखिदिन्छु एकछिन। अनि यो माछाको मेन मसला पहेँलो सर्स्यौँ अथवा कालो अथवा रायोको दाना जुनै भए पनि हुन्छ। 2 चम्चा मैले यहाँ राखेँ। यसलाई मजाले पाउडर बनाउनुपर्छ। हेर्नुहोस् त, यसरी पाउडर बनाएर चाहिँ हामीले माछामा राख्नुपर्छ। त्यसो गरेर यहाँ मैले 3वटा सानो साइजको प्याज लिएको छु। यसलाई चाहिँ रफ कट गर्दा हुन्छ, किनभने यसलाई हामीले पिसेर राख्नुपर्छ। प्याज टमाटरलाई पिसेर राख्दाखेरि माछाको ग्रेभी अलिकति बाक्लो साथै एकदमै मिठो बन्छ। ल हेर्नुहोस् त, प्याजलाई चाहिँ मैले एकदमै मिहिन गरेर पिसेको छुइनँ, हल्का खस्रो खस्रो सिलौटोमा पिसेको जस्तो गरेर मैले पिसेको छु। अनि यहाँ मैले अलिकति ठुलो साइजको पाकेको 2वटा टमाटर लिएको छु। यसलाई पनि रफ कट गरेर यसको पनि प्युरी बनाउनु पर्ने हुन्छ। यसरी माछाको ग्रेभी बनाउँदा सिलौटोमै भए पनि हामीले हल्का पिसेर राख्दाखेरि माछाको ग्रेभी एकदमै मिठो र एकदमै राम्रो बन्छ साथीहरू। यसलाई पनि पिस्दा एकदमै धेरै मिहिन गरेर पिस्ने होइन, थोरै हल्का टुक्रा टुक्री रहनुपर्छ टमाटरको। हेर्नुहोस् त, यो तलतिर अलिअलि टुक्रा टुक्री रहेको छ नि, हो त्यस्तो राख्नुपर्छ। अब पाउडर मसलाको पेस्ट बनाऊ। जिरा 1 टिस्पुन, धनियाँ 1 टिस्पुन, थोरै बेसार अनि 1 टिस्पुन रेड चिली पाउडर राखेर थोरै चिसो पानी राखेर यसलाई मजाले मिक्स गरेर एकछिन राख्नुपर्छ। यसको राम्रो पेस्ट बनिन्छ। ल मजाले यसरी घोलेपछि यसलाई एकछिन साइडमा राखौँ। अनि यो माछाको टाउको पनि राम्ररी फ्राई भइसकेको छ, यसलाई पनि निकाल्छु। म चाहिँ माछाको टाउको पनि राख्छु साथीहरू ग्रेभीमा। तेल अझै थोरै थप्दा पनि हुन्छ, मैले चाहिँ नथपी बनाएँ। यो पिसेको प्याजलाई राखेर हल्का लाइट ब्राउन भइन्जेलसम्म फ्राई गर्नुपर्छ। प्याजलाई एकदमै मिहिन गरेर पिस्यौँ भने यसको ग्रेभी एकदमै बाक्लो हुन्छ। हामीले धेरै झोल राखेर बनाउनु छ भने चाहिँ त्यसरी पिस्दा हुन्छ प्याजलाई। ल प्याज हेर्नुहोस् त, हल्का लाइट ब्राउन भएर भुटिसक्यो। अब चाहिँ यसमा हामीले यो पहेँलो सर्स्यौँको पाउडर राखिदिनुपर्छ।
यसलाई पनि एकछिनसम्म भुट्नुपर्छ। यसरी भुटेर राखेको पहेँलो सर्स्युको पाउडर तितो हुँदैन। ल अब अदुवाको पेस्ट 1 टिस्पुन र लसुनको पेस्ट पनि 1 टिस्पुन राखेर एकछिनसम्म भुट्नुपर्छ। ल यति मसलाहरूलाई भुटेर हल्का यसको भुटिएको बास्ना आउन थालेपछि सुक्खा मसलाको पेस्ट बनाएको थियौँ, यसलाई राखिदिनुपर्छ। यो मसलाहरू एकदमै राम्रोसँग भिजेर मजाको पेस्ट बनिसकेको छ। यसलाई पनि एकछिन यसमा राखेर चलाइदिउँ। साथै अब यो टमाटरको प्युरीलाई पनि राखिदिउँ। यसलाई पनि राखेर एकछिन चलाइदिउँ। अब चाहिँ यो सबै मसलालाई फेरि एकदमै राम्रोसँग भुट्नुपर्छ लो फ्लेममा। यो मसला राखेको कचौरालाई म थोरै पखालेर यहाँ पानी राख्दैछु। माछाको ग्रेभी एकदमै मिठो बनाउनको लागि चाहिँ यो ग्रेभीलाई हामीले एकदमै राम्रोसँग भुट्नुपर्छ। स्वाद अनुसार नुन पनि राखिदिउँ र बिस्तारै बिस्तारै चलाउँदै यसलाई छोप्दै लो फ्लेममा भुट्नुपर्छ। ल अब यसलाई छोपेर म एकछिन पकाउँछु। बिचबिचमा यसलाई चलाउनु भने बिर्सिनु हुँदैन, तलतिर डढ्न सक्छ, त्यसैले बिचबिचमा यसरी हामीले चलाइ चाहिँ राख्नुपर्छ। म फेरि पनि एकचोटि दोहोऱ्याउँदैछु, माछा एकदमै मिठो बनाउनको लागि मेन ध्यान दिनुपर्ने पोइन्ट भनेको चाहिँ यहाँनिर नै हो साथीहरू। यो ग्रेभीलाई चाहिँ हामीले डढाउनु पनि हुँदैन र काँचो पनि राख्नु हुँदैन। लो फ्लेममा यसलाई अल्छी नगरिकन हामीले एकदमै छोप्दै चलाउँदै पकाउँदै छोप्दै चलाउँदै जबसम्म यो मसलाहरूले राम्ररी तेल छोड्दैन तबसम्म हामीले यसलाई भुटिराख्नुपर्ने हुन्छ एकदमै लो फ्लेममा। यो भयो। अनि अर्को कुरो चाहिँ माछालाई मेरिनेट पनि अवश्य गर्नुपर्छ, जसले गर्दा मरमसला र नुन माछाको भित्रसम्म पसेर एकदमै स्वादिलो बन्छ। यसरी मसलाले राम्ररी तेल छोड्न थालिसकेपछि अब चाहिँ हामीले बुझ्नुपर्छ यो राम्ररी भुटिसक्यो। अनि हामीले आवश्यकता अनुसार पानी राख्नुपर्छ। पानी चाहिँ हामीले तातो पानी राख्नुपर्छ साथीहरू माछाको ग्रेभीमा। अब यसमा माछा राखेर पनि 3-4 मिनट उमाल्नु पर्ने हुन्छ, त्यसैले पानी अलिक बढी नै राख्नुपर्छ साथीहरू। अनि यसमा नेपाली स्वाद दिनको लागि थोरै टिमुरको धुलो पनि यसरी राखिदिनुहोस्, एकदमै टेस्टी बन्छ साथीहरू। ग्रेभीलाई एकदमै मिठो बनाउनको लागि सुरुमा हामीले माछाको टाउको राखेर 1 मिनट जति उम्लिन दिनुपर्छ। यसो गर्नाले माछाको टाउको मजाले गल्न पाउँछ अनि यसले ग्रेभी एकदमै मिठो बनाउँछ। ल हेर्नुहोस् त, यो हल्का उम्लिन थालिसकेको छ। अब यसमा बिस्तारै बिस्तारै गरेर यो पिसहरू राखिदिनुपर्छ। यसरी राख्दा माछाको पिसहरू ग्रेभीमा राम्ररी डुब्नुपर्छ अनि यो माछाको पिसले मजाले यो ग्रेभी सोस्छ र यो नरम हुन्छ, एकदमै टेस्टी पनि हुन्छ। यहाँ म थोरै अझै पानी एड गर्दैछु, तातो पानी, किनभने यसलाई अझै 2-3 मिनटसम्म पकाउनु पनि पर्ने हुन्छ। अनि स्वाद अनुसार नुन पनि हामीले थप्न सक्छौँ। यहाँ मैले पानी पनि थपेँ र थोरै नुन पनि थप्दैछु। अब चाहिँ यसलाई छोपेर हाई फ्लेममा 1 मिनट जति मजाले उम्लिन दिनुपर्छ अनि लो फ्लेममा 2 मिनट जति अरू पकाउनुपर्छ। त्यसपछि चाहिँ यो माछाको पिसहरू एकदमै राम्रोसँग पाकेर नरम भइसक्छ। अब यसमा माथिबाट हरियो धनियाँ पत्ता यसरी राखिदिनुपर्छ। यसको बास्ना मजाले ग्रेभीमा आओस् भनेर एकछिन यसलाई छोपेर राख्नुपर्छ अनि सर्भ गर्न सक्छौँ साथीहरू। ल हेर्नुहोस् त, यसरी चाहिँ यो माछा एकदमै नरम अनि एकदमै स्वादिलो बनेर तयार भइसकेको छ। सानो सानो कुरोहरूलाई ध्यानमा राखेर एकचोटि अवश्य यो रेसिपी ट्राई गर्नुहोला साथीहरू। भिडियो मन परे एक लाइक कमेन्ट गरिदिनु होला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नोटिफिकेसनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Thank you.